नेपाली जनता जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। उम्मेद्वारहरू पार्टीहरूले गुण्डाहरूलाई नै उठाउँछन्, फटाहरूलाई नै उठाउँछन्।
अन्य पार्टीहरूको घोषणा पत्र हुन्छ, तर हाम्रो तमसुक पत्र हुन्छ, किनकि हामी जे बोल्छौँ त्यो गर्नको लागि हामीले यो तमसुक पत्र गर्दैछौँ।
असल मान्छे, इमान्दार मान्छे, धार्मिक मान्छे, गुण्डागर्दी नगर्ने मान्छे, ढुङ्गामुढा नगर्ने मान्छे, फटाई नगर्ने मान्छे, चतुर्याई नगर्ने मान्छे छ भने त्यो चाहिँ उम्मेद्वार उठ्यो भने त्यसले हार्छ भनेर हामी पहिल्यै भन्छौँ। जोसुकै व्यक्ति पनि सत्तामा पुगिसकेपछि आखिर उस्तै हुँदो रहेछ हामी भन्छौँ, यो सत्य पनि हो।
पक्कै पनि हामीले देशलाई परिवर्तन गर्न हिम्मत गर्नुपर्छ र यो व्यवस्था नै खराब छ भनेर हामीले उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुल्ला किताब रचेका छौँ।
कसैलाई गाली गर्ने होइन। देउवाहरू, ओलीहरू पनि, यी गच्छदारहरू पनि भ्रष्टाचारी बनेर मर्नका लागि जन्मिएका होइनन्। यिनीहरूले राम्रै काम गर्न खोजेका थिए। विदेशीले जबसम्म सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिरहन सक्छन् तबसम्म यो देशका सबै सरकारका प्रमुखहरू, मन्त्री, प्रधानमन्त्रीहरू विदेशीकै खुसी हेर्नका लागि काम गर्छन्, जनताको खुसी हेर्न होइन। अहिले नेपालमा भएका सबै पार्टीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। नेकपा एमाले निर्णय गरेर राजेन्द्र लिङ्गदेनलाई भोट हाल, नभए कारवाही गर्छु, साधारण सदस्यता पनि खारेज गर्छु भनेर अघिल्लो संविधान सभाको निर्वाचनमा राप्रपाको महामन्त्री त्यति बेलाको राजेन्द्र लिङ्गदेनलाई भोट हालेको हो कि होइन? देउवाले हँसिया हतौडामा भोट हालेको र प्रचण्डले रुखमा भोट हालेको हो कि होइन? सूर्य चिन्हबाट हृदय त्रिपाठी उठेको हो कि होइन? अहिले कमल थापा। जसले जित्छ उसैलाई भोट हाल्छु, भोट खेर जान दिन्न। तपाईँले यो भन्नुभयो, एकचोटि दिमागको बिर्को खोल्नुहोस्। तपाईँले अहिलेसम्म हालेको भोट चाहिँ खेर गयो, आजसम्म हालेको भोट खेर गयो तपाईँको, अब खेर जाने छैन। जनताको रगत पसिना आँसु खाएर जनताको शिरमाथि गिर खेल्नेहरूले अहिलेसम्म हामीलाई के दिए? तपाईँले भोट खेर जान दिन्न भन्दा भन्दै तपाईँको जीवन खेर गयो। तपाईँको आज विवाह गरेको छोरो विवाह गरेको भोलिपल्ट बुहारीलाई छोडेर दुबई, कतार, अरब, मलेसिया रुँदै रुँदै गयो। नेतालाई चाहिँ मन नपर्ने तर जनतालाई मनपर्ने विचार ल्याएका छौँ। नेतालाई चाहिँ नचाहिने, जनतालाई मात्रै चाहिने विचार ल्याएका छौँ। आदरणीय दैलेखका भैरवी नगरपालिका, भैरवी गाउँपालिकाका सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू, हामी उन्नत लोकतन्त्र पार्टी, अङ्ग्रेजीमा एडभान्स्ड डेमोक्रेटिक पार्टी एडिपी को तर्फबाट यो वर्ष मात्रै राजनीतिक दल स्थापना गरेर आएका होइनौँ। सबैभन्दा पहिला दैलेखी नागरिकहरू समक्ष हामी केही स्मरणहरू गराउन चाहन्छौँ, केही जानकारी पनि गराउन चाहन्छौँ र केही सम्झना दिलाउन चाहन्छौँ। तपाईहरूले समाचारमा सुन्नुभएको थियो होला, आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतले जनतासँग भोट मागेर यो यो काम गर्छु भनेर प्रतिबद्धता जनाएर फेरि कहिल्यै गाउँ नफर्किने जनप्रतिनिधिहरूलाई, त्यसै गरिकन पार्टीले उम्मेद्वार बनाएका गुण्डाहरू, डनहरू, फटाहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरूलाई जनताले भोट हालेर उम्मेदवारी नै बहिष्कार गर्न पाउने अधिकार सर्वोच्च अदालतले दियो अरे भनेर सुन्नुभयो होला। धेरै समाचार सुनिरहनुहुने, पढिरहनुहुने तपाईँ साथीहरू हुनुहुन्छ भने आजभन्दा सर्वोच्च अदालतबाट 12 वर्ष अगाडि हामीले दायर गरेको रिटमा 9 वर्ष पुरा भयो। उम्मेद्वारहरू पार्टीहरूले गुण्डाहरूलाई नै उठाउँछन्, फटाहरूलाई नै उठाउँछन्। उम्मेद्वारहरू पार्टीहरूले डन छैन भने, भ्रष्टाचारी छैन भने, फटाहा छैन भने, गुण्डागर्दी गर्ने छैन भने उसले टिकटै पाउँदैन। यो सत्य हो। धेरैजसो पार्टीहरू र प्राज्ञिक रूपमा गरिएको अनुसन्धानबाट पनि यो देखिएको छ। तपाईँ हामी यो अहिले उपस्थित भएका यहीँका मान्छेहरू पनि।
पनि के सोच्छौँ भने असल मान्छे, इमान्दार मान्छे, धार्मिक मान्छे, गुन्डागर्दी नगर्ने मान्छे, ढुङ्गामुढा नगर्ने मान्छे, फटाई नगर्ने मान्छे, चतुर्याई नगर्ने मान्छे छ भने त्यो चाहिँ उम्मेद्वार उठ्यो भने त्यसले हार्छ भनेर हामी पहिल्यै भन्छौँ। जो गुन्डागर्दी गर्न सक्छ, ढुङ्गामुढा गर्न सक्छ, भ्रष्टाचारी छ, धाक धम्की प्रयोग गर्न सक्छ, त्यसले चाहिँ जित्छ होला जस्तो लाग्छ धेरैजसो मान्छेलाई। मैले साधारण भाषामा भनेको के हो भने सेन्ट्रल युनिभर्सिटी अफ इन्डिया त्यसको पोलिटिकल साइन्स डिपार्टमेन्टले गरेको एउटा रिसर्चले के देखायो भने राजनीतिक दलका नेताहरूले तिनीहरूलाई नै छानी छानी टिकट दिन्छन् जसले मसल प्रयोग गर्न सक्छ, जसले मोटरसाइकल प्रयोग गर्न सक्छ, जसले गुन्डागर्दी प्रयोग गर्न सक्छ। र अहिले भएका राजनीतिक दलका टिकट पाउन योग्य हुनु भनेको एक हिसाबले गुन्डा हुनु पनि हो, अर्को हिसाबले त्यो डन हुनु पनि हो, अर्को हिसाबले त्यो ठेकेदार हुनु पनि हो, अर्को हिसाबले त्यो वास्तवमा जनविरोधी हुनु पनि हो। छानी छानी दलहरूले यस्तै डनहरूलाई उम्मेद्वार बनाएका छन्। मलाई एउटा मात्रै पार्टी बताइदिनुहोस् जसले गुन्डालाई टिकट दिएको छैन, जसले डनहरूलाई टिकट दिएको छैन, जसले गुन्डागर्दीहरू गर्नेलाई पालेको छैन। मैले 2047 सालदेखि यो देशको प्रमुख सञ्चार माध्यमहरूमा काम गरेँ। तपाईहरुले मैले रेडियो नेपालको घटना र विचारमा बोलेको पनि सुन्नुभयो होला। 48-50 सालतिरै 56 सालसम्म नेपाल टेलिभिजनमै कार्यक्रमहरू सञ्चालन गरेको देख्नुभयो होला। अरू टेलिभिजनहरूमा पनि 8 बजेको समाचारहरू पढेको देख्नुभयो होला। तपाईहरुले समाचारमा सुन्नुभयो होला, आफ्नै हजुरबुवा र आफ्नै बुवाले बलात्कार गरेका चेलीहरूको यो देशैभरि एउटा समूहले निशुल्क रूपमा मुद्दा हेर्दै हिँड्छ, सुन्नुभएको थियो होला। धेरै टेलिभिजनमा देख्नुभयो होला आँखामा पट्टी बाँधेर अन्तर्वार्ता लिँदै गरेको, केही केही सेलिब्रेटीहरूले त्यो अन्तर्वार्ता देखाएर विज्ञापन उठाएर पेट पाल्ने पत्रकारहरू पनि थिए। हामीले ती चेलीहरूलाई देशैभरि बलात्कार विरुद्ध आत्मरक्षाको तालिम, सानो सानो यस्तो 9-10 वर्षको बच्ची छोरी नानीहरूले पनि बलात्कार गर्न आउने 30-35 वर्षको मान्छेलाई पनि एउटा औँलाले कन्ट्रोल गरेर पुलिस कहाँ पुर्याउन सक्ने यस्तो तालिमहरू हामीले अघिल्लो दशकदेखि दिलाउँदै दिलाउँदै हिँडेका थियौँ। यो दैलेख यही हो जहाँ 2057 सालमा म पारिपट्टिको भागबाट पैदल हिँड्दै हिँड्दै यहाँबाट हुम्ला जुम्ला सम्म पुगेर कालीकोट अछाम 17 दिनसम्म हिँडेको छु र यहाँ म आइपुगेको यो दैलेख यो पटकसम्म पाँचौं पटक हो। मैले त्यो बेलादेखिको यहाँको स्थिति अवस्था देखेको भोगेको नजिकबाट मूल्याङ्कन गरेको छु। हामी त्यति बेला सुर्खेतमा आएर पनि तालिम दिएका थियौँ। सुर्खेतको ल क्याम्पसको विद्यार्थीहरूसँग पनि मैले अन्तर्वार्ताहरू अन्तर्क्रियाहरू गरेको छु। त्यहाँ अगाडि हुनुहुन्छ हाम्रो विद्यार्थी साथीहरू, उहाँसँग पनि मैले क्लासमा बसेर कुरा गरेको छु। हात उठाइदिनुहोस् त कृपया, तपाईँले हात उठाइदिनु। उहाँ पनि क्लासमा हुनुहुन्थ्यो। मैले यहाँका साथीहरूसँग अन्तर्क्रिया गरेको छु। मैले के बुझेको छु भने हामीले जसलाई भोट दिएका हुन्छौँ ती मान्छेसँग हामीले कागज गरेको हो, लिखितम करार गरेको हो। घोषणा पत्र भनेको हाम्रो तर्फबाट अधिकार प्रयोग गरेर कानुन बनाउन पाउने शक्ति एउटा मान्छेले कहाँबाट पाउँछ, ऊ कसरी सर्वशक्तिमान हुन्छ? एउटै कारण हो, हामीले उनीहरूलाई लिखितम गरेर दिएका छौँ। त्यो लिखितम भनेको उनीहरूले ल्याउने घोषणा पत्र हो। तपाईसँग एउटा चिज छ मलाई दिनुस् भन्नुभयो हाम्रो नेताहरूले। त्यो तपाईसँग भएको चिज मलाई दिनुहुन्छ भने म पनि तपाईँलाई केही केही दिन्छु। के के दिन्छु यो घोषणापत्रमा लेखेको छु, यो हेर्नुहोस्, चित्त बुझ्यो भने तपाईसँग भएको चिज मलाई दिनुहोस् भनेको हो। अनि हामीले त्यो घोषणापत्र हेऱ्यौँ कि हेरेनौँ, पढ्यौँ कि पढेनौँ, आफ्नो ठाउँमा छ। तर हामीले त्यो घोषणापत्रको आधारमा दलहरूलाई भोट हामीले दियौँ, हामीसँग भएको चिज उसलाई दियौँ। अब उसले हामीलाई दिन्छु भनेको चिज दिएन, गर्छु भनेको काम गर्दै गर्दैन, तर हामीसँग भएको भोट चाहिँ लिइसक्यो। तपाईँको घर अगाडि यहाँ 50 ट्रक गिट्टी झार्नु पर्ने छ, तपाईँले पैसा दिइसक्नुभयो, तर गिटी झारिदिएन भने तपाईँको पैसा फिर्ता चाहिन्छ कि चाहिँदैन? त्यसै गरी तपाईँसँग यो यो काम गर्छु भनेर घोषणापत्रमा लेखेर तपाईँसँग भएको भोट लियो, तर काम गर्ने सुरसारै देखाएन भने तपाईँको भोट फिर्ता मागेर त्यसलाई पदबाट तल झार्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ। यसलाई भनिन्छ प्रत्यारोहणको अधिकार, यसलाई भनिन्छ रिकल। मैले यो देशको 77वटै जिल्ला, त्यति बेलाको 75 जिल्ला तीन तीनचोटि घुमेको छु, जनतासँग अन्तर्क्रिया गरेको छु। संविधान सभा बनाउँदाखेरि संविधान सभाको निर्वाचनको बेलामा पनि हामीले संविधान सभालाई जनताको इच्छापत्र भनेर बुझायौँ। जनतासँग गरेको अन्तर्क्रियाबाट यदि भोट जसलाई दिइन्छ त्यसले घोषणापत्रमा यो काम गर्छु भन्छ, तर गरेन भने भोट फिर्ता माग्न पाउने व्यवस्था हुनुपर्छ। हामीले संविधान सभालाई दियौँ। संविधान सभाको विषयगत अवधारणा पत्रहरूमा हामीले लेखेको कुराहरू फुटनोटको रूपमा राखेका छन्, तर यस्तो कानुन बनाएन। पार्टीहरूले गुन्डा फटा उम्मेद्वारहरू बनाउँदा उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउनुपर्छ। यसलाई बहिष्कारको अधिकार भनिन्छ, राइट टु रिजेक्ट भनिन्छ। कानुन बनाऊ भनेर सर्वोच्च अदालतले भनिसक्यो 12 वर्ष अगाडि, तर अहिलेसम्म कसैले कानुन बनाएन। कानुन कसैले नबनाएपछि यो 12औं वर्षको अभ्यासपछि हामी जनतामा जानुपर्छ भनेर त्यति बेला पनि गइरहेका थियौँ। अब चाहिँ दलकै रूपमा जानुपर्छ भनेर अहिले 77वटा जिल्लामा यसको कमिटीहरू छन्, 42वटा देशमा यसको प्रदेश समितिहरू छन्, 57वटा यसको भ्रातृ सङ्गठनहरू छन्। तपाईँले सुन्नु भएको छ होला, नेपालकै सबभन्दा वरिष्ठ पाइलट केबी लिम्बुज्यू यसको प्रबुद्ध परिषदको अध्यक्ष हुनुहुन्छ। तपाईँले सुन्नु भएको छ होला, महासेनानीहरू हाम्रो भवानी प्रधानदेखि लिएर हाम्रो पुष्कर बिनु बस्नेतज्यूहरू हुनुहुन्छ प्रबुद्ध परिषदमा। डाक्टर हाम्रो गेवाली डाक्टर साहब हुनुहुन्छ, काशीराज गेवाली, त्यसै गरिकन डाक्टर अमित देवहरू, विश्वको ठुला ठुला इन्जिनियरिङको प्रोजेक्टहरू सम्पन्न गर्नुभएको इन्जिनियर हाम्रो दिलीप चौधरीज्यू हुनुहुन्छ, यही ठाउँमा पनि सम्पर्कमा हुनुहुन्छ। रिजवान खान मुस्लिम समुदायको व्यक्ति, उहाँ हाम्रो केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। सोनाम विक महिला हुनुहुन्छ, केन्द्रीय सचिव हुनुहुन्छ। हामीले दलित, जनजाति, हिमाली, पहाडी, मधेसी सबै साथीहरूलाई समेटेर 12 वर्षदेखिको यो अभ्यासबाट यस्ता बौद्धिक व्यक्तिहरूबाट साँच्चै जनतालाई सम्पन्न बनाउन के गर्नुपर्छ भन्ने निष्कर्षहरू निकाल्यो। केपी ओलीहरू, देउवाहरू, राजेन्द्र महतोहरू लगायतलाई गाली गर्नुको केही पनि अर्थ छैन। हामी गाली नगरौँ पनि, गाली जसले पनि गर्न सक्छ। अरूलाई गाली गरेर भाषण गर्दैमा कोही ठुलो र जान्ने हुँदैन। तर समस्या मात्रै देख्ने हो कि समाधान पनि देख्ने हो? समाधान के हो हाम्रो देशको? हामीले यो देखेका छौँ कि केपी ओलीज्यूहरू पनि, देउबाज्यूहरू जो जोसुकै पनि, माफी चाहन्छु, त्यहाँ पुगेर जनतालाई मन नपर्ने कामहरू किन गर्छन्? जनताका लागि हित नहुने कामहरू किन गर्छन्? उहाँहरूको समस्या के हो? जोसुकै व्यक्ति पनि सत्तामा पुगिसकेपछि आखिर उस्तै हुँदो रहेछ हामी भन्छौँ, यो सत्य पनि हो। हामीहरू पनि, यिनै स्वागत नेपालहरू पनि, मिलन ढुङ्गानाहरू पनि भन्ने एक थोक हो, तर भोलि यिनीहरूले गर्ने अहिलेसम्म गरेकाहरूले नै गर्ने हो। यहाँहरूको मनमा छ त्यो कुरा जायज हो, त्यो कुरा सत्य हो। त्यसो भए समाधान के हो? के हो त यो बिमारको निदान के हो? यो बिमारको औषधि के हो? हामीले यो खोज्न जरुरी छ। कसैलाई गाली गर्ने होइन। देउवाहरू, ओलीहरू पनि, यी गच्छदारहरू पनि भ्रष्टाचारी बनेर मर्नका लागि जन्मिएका होइनन्। यिनीहरूले राम्रै काम गर्न खोजेका थिए, तर किन सकेनन्? यसको जवाफ हामीले खोज्नुपर्छ र समाधान यहाँबाट निकाल्नुपर्छ। त्यो जवाफ हो एउटै कुरा, उनीहरूले सरकारमा गइसकेपछि नागरिकता अध्यादेश जस्ता अरू धेरै कानुनहरू जसले विदेशीलाई हित गर्छ त्यसलाई हामीले फेल गरायौँ। अधिवक्ताहरूले सर्वोच्च अदालतमा मुद्दा हालेर सरकारले गर्न खोजेका यस्ता गलत काम धेरै हामीले फेल खुवायौँ, अनि जनता त्यसमा चाहिँ खुसी भएका छन्। वास्तवमा अधिवक्ताहरूले ठिक गरे भनेर भनेका छन्। उनीहरू त्यहाँ गएर यो जनविरोधी काम गर्न एउटै कारणले सधैँभरि बाध्य हुनु परेको छ, त्यो हो विदेशीहरूले सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिदिन्छ। 2/3 मत प्राप्त गर्दा पनि सरकारले संसद ढालिरहनु पर्ने बाध्यता छ। संसदले फेरि सरकार ढालिरहनु पर्ने बाध्यता छ। संसदले सरकार ढाल्न नसक्ने र सरकारले संसद भङ्ग गर्न नसक्ने, नपर्ने, नपाउने व्यवस्था। विदेशीले जबसम्म सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिरहन सक्छन् तबसम्म यो देशका सबै सरकारका प्रमुखहरू, मन्त्री प्रधानमन्त्रीहरू विदेशीकै खुसी हेर्नका लागि काम गर्छन्, जनताको खुसी हेर्न होइन। हामीले नेतालाई चाहिँ मन नपर्ने तर जनतालाई मनपर्ने विचार ल्याएका छौँ। नेतालाई चाहिँ नचाहिने, जनतालाई मात्रै चाहिने विचार ल्याएका छौँ। नेतालाई मन नपर्ने, जनतालाई मनपर्ने पहिलो कुरा, चुनाव जितेर गएपछि भनेको काम गरेन भने जनताले भोट फिर्ता मागेर त्यो जनप्रतिनिधिलाई पदबाट तल खसाल्ने व्यवस्था। यो नेतालाई चाहिँ मन पर्दैन तर जनतालाई मन पर्छ। त्यसैले अहिलेसम्मका कुनै पनि दलहरूले हामीले सर्वोच्च अदालतबाट कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश गराउँदा पनि यो कार्यान्वयन भएन। तपाईँहरूले पक्कै समाचार सुन्नुहुन्छ, पत्रपत्रिका पढ्नुहुन्छ, हिजोको पनि पढ्नुभयो होला। अब 20 गते सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा स्वागत नेपालहरूले दायर गरे भन्ने सुन्नुभयो होला। अब 20 गते पेशी छ सर्वोच्च अदालतमा। 12 वर्ष अगाडि यो जनताले खराबहरूलाई उम्मेद्वार बनाउँदाखेरि त्यो उम्मेद्वार हामी बहिष्कार गर्छौँ भनेर भोट हाल्न पाउने अधिकार हुनुपर्छ भन्ने कानुन बनाऊ भनेकोमा बनाएनन्, अदालतको अपहेलना गरे। यसकारण हामी अहिले अदालतको अपहेलनाको मुद्दामा उनीहरूलाई कारवाही गर्नका लागि सर्वोच्च अदालतमा छौँ। 20 गते तपाईँहरूले यसको एउटा प्रारम्भिक समाचार सुन्न पाउनुहुनेछ। साथीहरू, हामीले यो यति धेरै पार्टीहरू हुँदाखेरि पार्टी किन चाहियो होला नयाँ, यो पनि यहाँहरूले बुझ्न जरुरी छ। हामीले के भनेका छौँ भने अहिले नेपालमा भएका सबै पार्टीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। तपाईँले देख्नुभयो नि, नेकपा एमाले निर्णय गरेर राजेन्द्र लिङ्गदेनलाई भोट हाल, नभए कारवाही गर्छु, साधारण सदस्यता पनि खारेज गर्छु भनेर अघिल्लो संविधान सभाको निर्वाचनमा राप्रपाको महामन्त्री त्यति बेलाको राजेन्द्र लिङ्गदेनलाई भोट हालेको हो कि होइन? देउवाले हँसिया हतौडामा भोट हालेको र प्रचण्डले रुखमा भोट हालेको हो कि होइन? सूर्य चिन्हबाट हृदय त्रिपाठी उठेको हो कि होइन? अहिले कमल थापा। साझा विवेकशील जो मेनु हेरो हेरो अन्तिममा मोमो चाउमिन भन्थे, यसको सबभन्दा राम्रो उदाहरण साझा विवेकशील आफै भयो। उनले नेपाली कङ्ग्रेसको राधेश्याम अधिकारीलाई राष्ट्रिय सभामा भोट हालेको हो कि होइन निर्णय गरे। मान्छेले अब साझा विवेकशील चाहिँ होला भनेर भने उसैले काङ्ग्रेसलाई भोट हालिदियो राष्ट्रिय सभामा, त्यो आफै मोमो चाउमिन भयो। हामीले यसकारण के भन्यौँ भने यी सबै पार्टीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। फरक चाहिँ के हो त? फरक के हो भने उम्मेद्वार गलत उठाएको छ पार्टीले भने त्यसलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ, जसले भन्छ त्यो फरक हो। त्यसै गरी भोटमा जितेर गएको मान्छेले खराब काम गर्यो भने भोटै फिर्ता मागेर उसलाई पदबाट तल झार्न पाउनुपर्छ, जसले भन्छ त्यो फरक पार्टी हो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनु हुँदैन, किनकि सांसदै मन्त्री बनेपछि उसैले सरुवा गर्छ, उसैले बढुवा गर्छ, उसैले योजना बनाउँछ, उसैले ठेकापट्टा दिन्छ दिलाउँछ। सरुवा बढुवादेखि लिएर अहिले हाम्रो कोही एकजना चेली बलात्कार भयो भने प्रहरी कहाँ मुद्दा दर्ता गराउन, जारी दर्ता गराउन गाह्रो छ, गृहमन्त्रीको आदेश नभइकन हुँदैन। तपाईँले देख्नु भएन त्यहाँ उर्लाबारीमा एउटी चेली सदिच्छा बास्तोलाले जाहेरी दर्ता गराउन मान्छे गोली लागेर मर्नु पर्यो आन्दोलन गरेर। त्यो बर्दिवासमा देख्नु भएन, बलात्कारपछि हत्या गरिएकी चेलीको अनुसन्धान गर भनेर जारी दरखास्त लिएर जाँदा आन्दोलन गर्नु पर्यो, गोली लाग्यो, एउटा हाम्रो न्यौपाने चाहिँ मर्नुभयो, अनि मात्रै जारी दरखास्त दर्ता गर भनेर गृहमन्त्रीले आदेश दिएपछि भयो। यो हो के भने त्यो सांसदै गृहमन्त्री भएपछि सांसदको काम त कानुन बनाउने हो, तर ऊ योजनामा भाग लिन्छ, सरुवा बढुवामा भाग लिन्छ, अनि चुनावमा भएको खर्च असुल उपर गर्नुपर्छ। अहिले तपाईँ हामीलाई खरिद गर्नका लागि आएका छन् मान्छेहरू, तपाईँ हामी बिक्री भइरहेका छौँ अहिले नै। अहिले जो मासु भातमा बिक्रीमा पर्नुहुन्छ तपाईँलाई भोलि बेच्ने नै हो त्यो सांसदले।
तपाईँ बेचिनका लागि तयार हुँदै हुनुहुन्छ। हामीले हाम्रो यो यहाँहरूको हातमा आएको छ, हामी चुनावका लागि मतदातालाई प्रभावित गर्न एक रुपियाँ पनि खर्च गर्दैनौँ, हामीले लेखेको छ। हामी गाडीमा हिँडेका छौँ, यो हाम्रो आफ्नै गाडी हो। हाम्रो केन्द्रीय सदस्यहरूको, केन्द्रीय समितिको केही केही साथीहरूको छैन होला, नभए सबैको हाम्रो आफ्नो पर्सनलै गाडी छ। गाडीमा तेल हाल्न त कति हुन्छ र, 10,000 रुपियाँको तेलले मेची महाकाली पुरै हिँड्न पुग्दो रहेछ। अनि समय खर्च गरेर हामी जनतालाई भेटेर कुरा गर्नलाई समय त निकाल्न सक्छौँ होला नि, आमाका लागि, देशका लागि। यो सक्छौँ भने हामीले नगर्ने किन? हामी जहाँ साँझ पर्यो त्यहीँ हाम्रो स्लिपिङ ब्याग, टेन्ट, ग्यास चुलो, चामल निकालेर त्यही बाटोको छेउमा पकाएर खाँदै त्यही बाटोकै छेउमा सुत्दै हिँड्दै गर्छ। हिजो एक खालको क्रान्ति आन्दोलन कुनै के के जनयुद्ध भन्नेहरूले गरे। हामी आज बौद्धिक विद्रोह, शान्तिपूर्ण आन्दोलन, अदालती लडाइँ, यसबाट जनतालाई वास्तवमा सार्वभौम सत्ता सम्पन्न बनाउन हिँडिरहेका छौँ। अर्को कुरा, हामीले बत्ती फ्रीमा पाउनुपर्छ। यो बत्तीको बिल तिर्न पर्ने बाध्यताबाट जनतालाई मुक्ति दिनुपर्छ। पानी फ्रीमा पाउनुपर्छ। स्वास्थ्य, शिक्षा र भूमिहीनले आवास फ्रीमा पाउनुपर्छ। हामी दिलाउन सक्छौँ, हामी दिन्छौँ, हामीले भन्यौँ, कार्यक्रम सहित भन्यौँ। 12 वर्ष अगाडि हामीले राइट टु रिकल र रिजेक्टको यो आन्दोलनलाई अगाडि बढाउँदै गर्दा त्यो बेला हामीले यही कुरा भन्दाखेरि इन्डियामा केजरीवालको जन्म भएको थिएन राजनीतिक रूपमा, उनको त अहिले छैठौँ वर्ष मात्रै सुरु हुँदैछ। हामीले त्यति बेला सर्वोच्च अदालतले भनिसक्यो यो अधिकार जनतालाई हुनुपर्छ, समाचार बनाइदेऊ न भनेर रविन्द्र मिश्रलाई भनेको। त्यति बेला उहाँ बीबीसीको समाचारको सम्पादक हुनुहुन्थ्यो। कहाँ स्वागतजी अहिले यस्तो हुन्छ र यो जनताको चेतनै पुगेको छैन भन्नुभयो। उहाँले समाचारै देखाउनु भयो, सुनाउनु भयो। त्यति बेला हामीले बाबुराम भट्टराईज्यू पनि प्रधानमन्त्री हुनुभयो। सर्वोच्चले हामीले यसरी मुद्दा लडेर चाहिँ अब कानुन बनाऊ भनेर भनिसक्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, लौ अब गर्नु पर्यो, कानुन ल्याउनु पर्यो तपाईँले अध्यादेश। उहाँले पनि यसै भन्नुभयो, हाँसी दिनुभयो। अहिले उहाँहरू दुवैजनाको पार्टीमा हाम्रो त्यही कुरालाई चोरी गरेर, कपी गरेर, प्लेजरिजम भन्छ इङ्ग्लिसमा, बौद्धिक चोरी गरेर त्यही कुरो हाल्नुभएछ विधानमा, जुन कुरा हामीले 12 वर्ष अगाडिदेखि भनिरहेका छौँ। धन्यवादै छ उहाँहरूलाई। अहिले तपाईँ यो देशैभरिका मान्छेलाई गएर सोध्नुहोस्, यहीँ अगाडि हुने साथीहरू आफ्नो आफ्नो मनमा भन्नुहोस्, तपाईँले भोट दिएको मान्छेले गलत काम गर्यो भने भोट फिर्ता मागेर त्यसलाई पदबाट तल झार्न पाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन साथीहरू? पर्छ भन्नुहुन्छ सबैले। उम्मेद्वार गुन्डा फटा बलात्कारी छ भने त्यसलाई बहिष्कार गर्न पाउनुपर्छ, पर्छ कि पर्दैन? तपाईँहरू पर्छ भन्नुहुन्छ। हरेकको मनमा यो छ, सबै मान्छेको मनमा रहेको यो विचारलाई हामीले स्थापित गर्दै बौद्धिक रूपमा हामीले एक ढङ्गको क्रान्ति गर्दै अगाडि बढेका छौँ। तर हामी टायर जलाउने काम गर्दैनौँ, हामी हत्या हिंसामा विश्वास गर्दैनौँ। नामैले हामी उन्नत लोकतान्त्रिक, उन्नत लोकतन्त्र कसरी हुन्छ? प्रत्यक्ष रूपमा निर्वाचित, तर निरङ्कुश हुन खोज्यो भने फेरि रिकल गर्ने, यस्तो व्यवस्था भयो भने त्यो उन्नत लोकतान्त्रिक हुन्छ। अर्को कुरा साथीहरू, यहाँ धेरै मैले देखिरहेको छु अगाडि मभन्दा उमेरको हिसाबले पनि मेरो बुवा जस्तो, काका जस्तो, बुवा अरू दाजु जस्तो उमेरका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूलाई यदि 15 सालको निर्वाचन थाहा छ भने म सम्झाउन चाहन्छु, सोचिदिनुहोस्। अलिअलि त हामी पनि जान्दछौँ होला नि। इन्टरनेसनल अमेरिकन युनिभर्सिटीको विद्यार्थीहरूलाई अलिअलि हामी पनि पढाउँछौँ। हाम्रै टिममा इन्टरनेसनल ह्युमन राइट्स लको एक्सपर्टहरू हुनुहुन्छ, विदेशीहरूले पढ्छन् हामीले लेखेका किताबहरू पनि। अलिअलि त हामीलाई पनि थाहा छ होला नि। हजुरहरूको छोरो भाइ भतिजो जस्तो भए पनि थोरै त तपाईँले पत्याउने मात्रै होइन, विश्वासै गर्नुपर्छ। त्यो के हो भने अहिले तपाईँको निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार उठ्छन्। 10 जना उम्मेद्वार मध्ये अहिले हाम्रो पालिकामा कतिजना हुनुहुन्छ?
अहिले हाम्रो पालिकामा कस्तो हुन्छ?
प्रमुखको अध्यक्षको उम्मेद्वार
प्रमुखको 6 जना हुनुहुन्छ।
प्रमुखको 6 जना हुनुहुन्छ। सांसदहरूको हेर्नुभयो भने तपाईँले सङ्ख्या गर्न भ्याउनुहुन्न, सबै पार्टीको उठ्छ। यो 6लाई तपाईँ 10को हिसाबले गर्नुहोस्। 10 जना उम्मेद्वार छन् भने दसैँजनाले जित्दैन, 9जनाले हार्छ, एकजनाले जित्छ। त्यो 9जनाले हारेको भोट 9-9 भोट पायो भने 100मा 81 हुँदो रहेछ। हार्ने 9जनाको भोट एउटै डालोमा राख्यो भने 81 हुँदो रहेछ। अनि एकजना जित्ने भन्नेको भोट चाहिँ 19 हुँदो रहेछ। अनि 19 भोट ल्याउनेले 81 हार्ने 9जनाको भोटवालाको मान्छेलाई शासन गर्न मिल्छ? बहुमत भनेको प्रजातन्त्र हो नि, तपाईँले सुन्नुभएको बहुमतले गरेको निर्णय मान्छौँ भन्छन् नि। जनताको बहुमत भनेको 100 कडा 51 त होला नि, तर हाम्रो निर्वाचन क्षेत्रमा 81 भोट पाउने चाहिँ बाहिर हुन्छ हार्नेहरू 9जनाको, 19 भोट पाउनेले चाहिँ जितेको भनेर शासन गर्छ। यो त हिसाबै मिलेन त, यस्तो कहाँ प्रजातन्त्र हुन्छ? यो प्रजातन्त्र होइन, यो भुलभुलैया तन्त्र हो, यो लोकतन्त्र हुँदै होइन। सर्वोच्चको अदालतले फैसलाले यो कुरो भनेको छ। हेर्नुहोस्, तपाईँको घरमा एकैचोटि आउँछ, म तेरो उम्मेद्वार हो, मलाई भोट हाल भन्दै, तपाईँलाई थाहै छैन। अब अनुहार हेरो, भोट हाल्नै मन लाग्दैन, किनभने अस्तिको डम त्यही हो है भन्ने थाहा छ, अस्तिको सिमाना मेरो घरको सात सिमाना मिच्ने यही हो थाहा छ, त्यो पौठे जोरी खेल्दै गुन्डागर्दी गर्ने यही हो थाहा छ, भ्रष्टाचारी एक नम्बरको यही हो, तर पार्टीले यसैलाई टिकट दियो थाहा छ। अब भोट हाल्न मन लाग्दैन, तपाईँले बहिष्कार गर्ने भोट हाल्न पाउनुपर्छ। हामीले अघि भनेको त्यो एउटा निर्वाचनमा 15 सालको मैले सम्झाउँदै थिएँ, 15 साल देशैभरि नेपाली कङ्ग्रेसले प्राप्त गरेको भोट जम्मा 37% थियो, जबकि उसले प्रचण्ड बहुमत प्राप्त गरेको भनिएको थियो। तपाईँले 48 सालमा हेर्नुभयो भने नेपाली कङ्ग्रेसले 33% मात्रै भोट पाएको, अरू पार्टीलाई बाँडिएर गएको थियो के भोट, अनि 33%ले बाँकी त्यत्रोलाई शासन गर्न मिल्छ? एउटा मुद्दा पर्यो अदालतमा, म आफै त्यसको वकिल थिएँ। विनम्रतापूर्वक यहाँहरूलाई सम्झाउन चाहन्छु, त्यो मुद्दा के थियो भने एउटा निर्वाचन क्षेत्रको एउटा चाहिँ उम्मेद्वारले 3% भन्दा थोरै मत पाएछ, सयकडा 3 भन्दा पनि कम, 3 भन्दा कम पाउनेले त जमानत जफत हुनुपर्छ। अदालतमा मुद्दा पर्यो, यसले जितेको घोषणा गर्नु हुँदैन। अरू धेरै त्यहाँ यति धेरै उम्मेद्वार थिए, बाँकी उम्मेद्वारको 3 भन्दा कम प्रतिशत झरेको थियो। अनि अदालतले के भन्यो भने 3% भन्दा कम भए पनि यसको जमानत जफत हुँदैन, किनभने संविधानमा बहुमत पाउनेले जित्ने भनेर त लेखेकै छैन। अहिलेको संविधानमा बहुमत पाउनेले जित्छ भनेर लेखेको छैन। अहिलेको संविधानमा पहिलो हुने निर्वाचित हुने भनेर लेखेको छ। First past the post election system, FPTP भन्छ इङ्ग्लिसको छोटकरीमा। त्यसले 3% भन्दा पनि कम भोट पाउँछ, तर 97% मान्छेको शासक हुन्छ। यस्तो हुन पाउँछ? यो प्रजातन्त्र होइन। जम्मा भोट हाल्ने मान्छेको 51% यहाँबाट जित्ने सांसदले ल्याएको हो र? होइन। 51%, 51% भन्दा धेरै, 60% जति भन्दा बढी त हार्नेहरूको एकै ठाउँमा राख्ने हो भने हुन्थ्यो। त्यसकारण सबै निर्वाचन क्षेत्रमा, सबै निर्वाचनमा, सबै पदमा जनताको 51% मत प्राप्त गर्नै पर्छ। त्यो मात्रै प्रजातन्त्र हो, त्यो मात्रै लोकतन्त्र हो। हामीले यो भनेको कुरा जुन छ नि, अहिले संसारभरिको लहर यही हो। यहाँ साथीहरू मोटरसाइकलमा बसेको देख्छु, अरू साथीहरूको सवारी साधनहरू छ। यो सवारी साधन बापत तपाईँले मोटरसाइकलको वार्षिक चाहिँ 10-8 हजार कति तिर्नुहुन्छ, गाडी चढ्नेले तिर्नुहुन्छ 25-30 हजारदेखि नर्मल 19-20 हजार। त्यो तपाईँको मोटरसाइकलको वार्षिक रूपमा तिरेको करले जनप्रतिनिधिहरूले तलब भत्ता खाइरहेका छन्। यस्तो हुनु हुँदैन। त्यो मोटरसाइकल बापतको कर तिरेको रकमले बाटोको खाल्डो पुर्नमै खर्च हुनुपर्छ। यो भनेको प्रत्यक्ष रूपमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हो। यो उन्नत लोकतान्त्रिक कर प्रणाली हो। हाम्रो पूर्वीय दर्शनमा भनिन्छ, दातव्यम सर्ववर्णेभ्यो चौरेर्तम राजम धनम। सबै समूहहरूबाट कर लिँदाखेरि शारीरिक रूपमा विकलाङ्गहरूसँग कर नल्याऊ, गरिबहरूसँग नल्याऊ, उद्योग गर्नेहरूसँग मात्रै ल्याऊ र अनि त्यो अरूका लागि चाहिँ खर्च गर। हामीले यो दर्शनलाई छोडिदियौँ। तर यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टम लागू गरेको देशहरू डेनमार्क जस्तोले 20 वर्षको बिचमा धनी र गरिब बिचको फरक धेरै हटाउन सफल भयो। हामी यी विषयहरू लिएर आएका छौँ।
र पानी, बत्ती, बिजुली फ्री गर्न कसरी सक्छस् मान्छेहरू भन्छन्। म विनम्रतापूर्वक फेरि हाम्रो आदरणीय जनसमुदायलाई एकचोटि सम्झाउन चाहन्छु, कृपया यति बुझिदिनुहोस्, नेपालभन्दा 7 गुणा सानो छ इजरायल। हामीभन्दा 7 गुणा सानो इजरायलले संसारको 60% मुलुकलाई आफ्नो उत्पादन पुर्याउन सक्ने कसरी भयो? एकचोटि सोचिदिनुहोस् त। यो टाउको चाहिँ तपाईँको छोपिएको छ टोपीले दिमाग भने हामीभन्दा 7 गुणा सानोले कसरी सक्यो? हाम्रो बुद्धिमा बिर्को लगाइदिएका छन् नेताहरूले, सक्दैनन् यिनीहरूले, हुँदैन भन्छन् मात्रै मुखले भनेर भनिरहेका छन्। त्यस्तो होइन, यो सम्भव छ, गर्न सकिन्छ। कसरी सकिन्छ भने 18 देखि 24 वर्षसम्मका हरेक युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा लगाउने हाम्रो कार्यक्रम छ। त्यो अनिवार्य राष्ट्र सेवामा लगाउँदा 18 वर्षदेखि 24 वर्षसम्मकोलाई जिम गराउने, चिनअप गराउने, पुसअप गराउने, सेटअप गराउने, स्विमिङ गराउने, रनिङ गराउने, उसलाई अहिले रातभरि पनि तपाईँको फेसबुक चलाएर बस्ने, बिहान 10 बजेसम्म सुत्ने, स्कुल र कलेजको कोर्सको किताब बाहेक एउटै नपढ्ने, बुवा आमालाई उठ्ने बेलामा सुत्ने बेलामा एकचोटि प्रणाम नगर्ने, नमस्कार नगर्ने, त्यसको गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग चाहिँ 24 घन्टा कुरा गर्ने, यो युवाहरूलाई हामीले ट्र्याकमा लिएर आउनु छ। इजरायलले यही गरेको, उसले अनिवार्य राष्ट्र सेवामा जोडेको हो र उनीहरूलाई उत्पादनसँग जोडेर अनि आफ्नो मुलुकको उत्पादन 60% मुलुकहरूलाई नेपालभन्दा 7 गुणा सानो भए पनि पुर्याउन सफल भयो। यो गर्न सकिन्छ। तपाईँहरूले हेर्नुहोस्, एउटा भ्यू टावर 2 अर्ब 50 करोड रुपियाँमा बनेको छ एउटा। त्यो भ्यू टावर, यो त भ्यू टावरै भ्यू टावरको देश हो नि, होइन र नेपाल? सगरमाथाको देशमा भ्यू टावर, भ्यू टावरमाथि चढेर अनि बलात्कृत चेलीहरूको आँसु हेर्ने, दुखी गरिबहरूको पीडा हेर्ने, त्यो भ्यू टावर र स्वागतद्वारहरूको पैसाले नागरिकहरूको बत्तीको महसुल बुझाउन सकिन्छ। हामीले हिसाब गरेका छौँ, हाम्रो इन्जिनियरहरूको टिमले गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, मिलन ढुङ्गाना यो पालिकाको अध्यक्षको उम्मेद्वार जो हुनुहुन्छ, आफै एउटा इन्जिनियरिङ क्षेत्रको व्यक्ति, जागिर खाइरहनु भएको थियो नेपाल सरकारकै प्रोजेक्ट अन्तर्गतको, राजीनामा दिएर यहाँ अध्यक्षको उम्मेद्वार बन्न आउनुभएको छ। नियमित जागिर बुझाएर आउनुभएको छ। राजीनामा दिएर जनताको हितका लागि म बत्ती, पानी, बिजुली फ्री गर्न सक्छु भनेर आउनु भएको छ। यो गर्न सकिँदो रहेछ त। त्यही महाराष्ट्रमा, त्यही दिल्लीमा गर्न सक्ने कुरा यहाँ किन सकिँदैन? एउटै कारणले गर्न नसकिने देखिँदैछ, त्यो तपाईँले सकिँदैन भन्नुहुन्छ, यसकारण नसकिएको अहिलेसम्म। सकिन्छ भन्नेहरूलाई तपाईँ विश्वास गरेर मिलन ढुङ्गानाज्यूलाई जिताउनुहोस् यो पटक। यदि उहाँले भनेको काम गर्नु भएन भने म कहाँ आउनुहोस्, उहाँको विरुद्ध तपाईँका लागि यो आज वितरण भएको तमसुक पत्रका आधारमा उहाँलाई पदबाट तल झार्नका लागि म आफै तपाईँ नागरिकहरूको तर्फबाट मुद्दा लड्नेछु। वकिल हो सर्वोच्च अदालतको, यसले तपाईँ नागरिकहरूको तर्फबाट उहाँ तपाईँले भोट दिएको व्यक्तिले नै भनेको काम गर्नु भएन भने म मुद्दा लड्नेछु। हामी यो भन्न आएका हौँ विनम्रतापूर्वक यहाँहरूलाई। शिक्षक साथीहरू हुनुहुन्छ, अधिकारकर्मी साथीहरू हुनुहुन्छ, अदालतले तीनवटा कुरामा प्रष्ट रूपमा करारमा लेखिएको छ भने मात्रै त्यसलाई कार्यान्वयन गर्दैन। यो अहिले हामीले जनतालाई तमसुक गरेर दिएको कागज यदि लागू भएन भने उहाँलाई दिएको भोट फिर्ता माग्न पाउने अधिकार उहाँको छ। म त्यही विषयको सर्वोच्च अदालतको वकालत गर्ने एउटा वकिल भएको हिसाबले यहाँहरूलाई भन्दैछु कि तपाईँले गरेको तमसुक मानवाधिकारको विरुद्ध छ भने मात्रै अदालतले यो करार मान्दिन भन्छ। जस्तो कि मैले तपाईँलाई केही काम गर्न लगाएँ, त्यो बापत पैसा दिएँ, अनि तमसुकमा के लेखेँ भने म तपाईँलाई यसो गरिदिन्छु यो काम, तर यो बापत तपाईँले कहिले विवाह गर्न पाउनुहुने छैन, तपाईँले विवाह गर्न पाउनुहुन्न भनेर करारमा लेखेको रहेछ भने त्यो प्राकृतिक कानुनको विरुद्ध भयो। यस्तो करारलाई अदालतले मान्दैन। दोस्रो तमसुक, तपाईँले गरेको करारको तमसुकको विषयवस्तु नै गैर कानुनी छ भने, मानौ मैले तपाईँलाई 5 लाख रुपियाँ दिएँ, त्यो बापत तपाईँले मलाई 5 बोरा गाँजा दिनु पर्यो, कागजै गरेँ। मैले 5 लाख दिएको तपाईँले लिइसक्नुभयो, तर मलाई 5 बोरा गाँजा दिनुभयो।
कागज यही हो, मैले 5 लाख दिएँ तर कागजमा लेखेको मलाई त्यो 5 बोरा गाँजा चाहिँ दिएन भनेर अदालतमा मुद्दा हाल्न जानु हो भने अदालतले यो तमसुकलाई मान्दैन, किनकि त्यो तमसुकको विषयवस्तु नै गैर कानुनी हो। विषयवस्तु subject matter if it is invalid that is not treated as an agreement भन्छ। यो कुनै पनि करारको विषयवस्तु नै गैर कानुनी छ भने त्यो मान्ने हुँदैन। त्यो बाहेक मूल संविधानको विपरीत छ भने पनि त्यो करार मान्ने हुँदैन। तर अहिले उहाँले गर्नुभएको मिलन ढुङ्गानाज्यूले यहाँहरूसँग तमसुक गरेर दिनुभएको कागज यहाँहरूको हातमा पनि छ। म बत्ती, पानी, स्वास्थ्य, शिक्षा र भूमिहीनहरूलाई आवास उपलब्ध गराउँछु भनेको कुरा मानवाधिकारको लागि गरिएको हो। हाम्रो संविधानमा स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ यो लेखिएको छ। अहिले पनि फ्री छ त, कतिपयले भन्छन् फ्री छ त। 5 स्टार 7 स्टार होटलको गेट तपाईँका लागि पनि खुला छ, जानुहोस् न त, सक्नुहुन्छ? खुला छ सबैका लागि याके नेतीको होटलको ढोका। तर तपाईँ हामी छिर्ने क्षमता छैन, छिर्नुभन्दा पहिला पैसा चाहिन्छ। यस्तो स्वतन्त्रताको काम हुन्छ? हामीले गरेको अनुसन्धानबाट, हाम्रो इन्जिनियरहरूको टिमले गरेको रिसर्चबाट जम्मा जम्मै 50 लाख रुपियाँमा हामी 25 घर परिवारलाई 20 वर्षसम्म टिक्ने प्रिफ्याबको निशुल्क रूपमा घर उपलब्ध गराउन सक्छ। अहिले तपाईँले देख्नु भएको छ नि, राम्रा राम्रा घरहरू गुगलमा भेट्नुहुन्छ, 7 लाख 10 लाख रुपियाँमा 2 तल्लासम्मको प्रिफ्याबको घर 25 वर्षसम्मको ग्यारेन्टीका साथ हामी दिन्छौँ। देखिरहनु भएको छ नि विज्ञापन। त्यो त नाफा राखेर हो। एउटै ब्लकमा एकै ठाउँमा 50 लाख मात्रै छुट्यायो भने पहिलो वर्षमा 25 जना भूमिहीन सुकुम्बासीहरू, तर उनीहरू नागरिक हुनुपर्छ, फेरि जोसुकै मान्छे होइन। यो ठाउँमा गर्नका लागि यही पालिकाको यही भित्रको नागरिकता भएको मान्छे हुनुपर्छ, जसलाई मिलन ढुङ्गानाज्यू लगायतको हाम्रो केन्द्रीय टिमले गर्ने सहयोगबाट यहाँको भूमिहीन सुकुम्बासीहरूलाई हामी कम्तीमा 25 वर्षसम्म टिक्न सक्ने कम्तीमा 20 परिवारलाई पहिलो वर्ष सुकुम्बासीहरूलाई घर उपलब्ध गराउनेछ। अहिले पालिकाले यो जमिन उपलब्ध गराउन केन्द्रीय सरकारसँग सोधिरहनु पर्दैन, आफै निर्णय गर्न सक्छ, हिजो जस्तो छैन। यसैले हामी यो कुरा भनिरहेका छौँ। हामीले चाहिँ यो कुरो भन्दा गर्न सकिन्न भन्ने, तपाईँ केजरीवालले भन्दा चाहिँ ताली बजाउने, तपाईँ आफ्नै जनता, आफ्नै नागरिक, आफ्नै दाजुभाइ, छोरो भतिजोले भनेको कुरा त विश्वास गर्नुहुन्न। ल तपाईँले भोट दिनु भएन मिलन ढुङ्गानाज्यूलाई, घाटा कसलाई लाग्छ? तपाईँलाई चाहिन्छ स्वास्थ्य, शिक्षा, बिजुली, पानी फ्रीमा? चाहिँदैन भने तपाईँ नदिनुहोस्, यसको घाटा उहाँलाई छैन। हामी इतिहास निर्माण गर्दैछौँ, हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। छोराछोरी हो जनता भनेको सरकारका लागि, त्यसले जनताले पानी खाएको पैसा लिन पाउँदैन। हामी जनता छोराछोरी हौँ, सरकार भनेको हाम्रो बुवा आमा हो, अभिभावक हो। जनताले पानी खाएको पैसा उठाउने, पैसा नलिकन पानी खुवाउनुपर्छ नागरिकलाई। हामीले यो कुरो भन्दा तपाईँहरू हाँस्नुहुन्छ, किनकि मूर्ख हामी होइन, तपाईँहरू हुनुहुन्छ। तपाईँहरू जेसुकै सोच्नुहोस्, मूर्खताको पराकाष्ठा नागिसक्यो नागरिकहरूको। आफ्नो चाहिँ नेताले आफ्नै आमा बलात्कार गर्दा पनि ताली बजाएर बस्ने तपाईँ हामी नागरिकहरू, तपाईँ हामी गधा बनेका छौँ। तपाईँ हामीलाई अझै पुगेको छैन दमन। तपाईँ हामी अझै पनि आफ्नो चाहिँ नेताले गरेको सबै गल्तीलाई माफी दिँदै अनि नयाँ काम गर्छु भनेर आउनेहरूलाई विश्वास नगर्ने दोषी तपाईँहरू हो, तपाईँ नागरिकहरू हो। झुक्क्यान हेर्नु हो तपाईँले। राई लिम्बू महिलाको प्रतिनिधित्व अहिले संसदमा कसले गरेको छ? समानुपातिको नाममा शङ्कर पोखरेलको श्रीमतीले, ईश्वर पोखरेलको श्रीमतीले, वामदेव गौतमको श्रीमतीले। काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व गर्नुहुन्छ शङ्कर पोखरेलको श्रीमती। तामाङ सालिङको प्रमुख को हुनुहुन्थ्यो अस्ति? अग्नि सापकोटा। नेवार राज्यको प्रमुख को हुनुहुन्थ्यो? झक्कु सुवेदी। खम्बुवानको प्रमुख को हुनुहुन्थ्यो? भवानी बराल। देख्नुभयो समानुपात। अनि तपाईँहरूले अर्को सँगसँगै विनम्रतापूर्वक म यो निवेदन गर्छु कि साथीहरू, हामीले अहिले यो व्यवस्था जो भोगिरहेका छौँ यो भुलभुलैया तन्त्र हो।
यो भ्रममा हामी नरमाउँ। हामीले जम्मामा के गर्नु अब जरुरी छ भने साँच्चै नागरिकहरू हामी स्वतन्त्र हो भने, हामी सार्वभौम हो भने, हामीले हाम्रो अधिकार चिन्न सक्छौँ भने, साँच्चै हामीले हाम्रो लागि हाम्रो मतलाई प्रयोग गरेको हो भने, मतदान गरेको होइन भने तपाईँ दान गर्न छोडिदिनुहोस्, मतदान छोडिदिनुहोस्। दान भनेको अर्कालाई सुम्पिएर दिने हो। दान गरेको वस्तुमा तपाईँको अधिकार हुँदैन। दान गरिसकेपछि त्यसमा कुनै पनि इच्छा राख्न पाउनुहुन्न तपाईँले। मत भनेको विचार हो। तपाईँको मतलाई तपाईँले दान गरेपछि के हुन्छ? तपाईँको विचारलाई दान गर्नुहुन्छ। विचारलाई दान गरेपछि के हुन्छ? तपाईँ विचारविहीन हुनुहुन्छ। तपाईँ विचारविहीन हुनुभयो भने के हुन्छ? तपाईँ पशु हुनुहुन्छ। विचारविहीन हुनु भनेको पशु हुनु। त्यसैले हामी मतदान गर्ने होइन, मतलाई प्रयोग गर्ने कुरामा तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न आएका छौँ। मतदान गर्ने होइन, दान गरेको मत, मत भनेको विचार, विचार दान गरेपछि तपाईँ विचार शून्य हुनुहुन्छ। तपाईँलाई हामीलाई विचार शून्य बनाउने यो खेल हो। तपाईँको मतलाई दान गर्ने होइन, प्रयोग गर्ने हो। त्यो प्रयोग के का लागि गर्ने हो? तपाईँको बत्ती, पानी, स्वास्थ्य, शिक्षा र भूमिहीनहरूले आवास प्राप्त गर्ने अधिकारका लागि प्रयोग गर्ने हो। तपाईँले यो भन्नुभयो अहिलेसम्म कि जसले जित्छ उसैलाई भोट हाल्छु, भोट खेर जान दिन्न, तपाईँले यो भन्नुभयो। एकचोटि दिमागको बिर्को खोल्नुहोस्। तपाईँले अहिलेसम्म हालेको भोट चाहिँ खेर गयो, आजसम्म हालेको भोट खेर गयो तपाईँको, अब खेर जाने छैन। तपाईँले हालेको भोट खेर नगएको भए यो बाटो यस्तो हुने थिएन। तपाईँले हालेको भोट आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो भन्ने सुने। हाम्रो एकजना आमा अगाडि यो भारी बोकेर हिँडिरहनु भएको छ। श्रमिकका नेताहरूको यहाँ अहिले झन्डाहरू गए अगाडि पछाडि देख्नुभयो। सार्वभौम सत्ता सम्पन्न बनाउने नाममा विपन्न नागरिकहरूलाई बनाएर जनताको रगत पसिना आँसु खाएर जनताको शिरमाथि गिर खेल्नेहरूले अहिलेसम्म हामीलाई के दिए? तपाईँले भोट खेर जान दिन्न भन्दा भन्दै तपाईँको जीवन खेर गयो। तपाईँको आज विवाह गरेको छोरो विवाह गरेको भोलिपल्ट बुहारीलाई छोडेर दुबई, कतार, अरब, मलेसिया रुँदै रुँदै गयो। रमाउला साइली 40 कटेसी भन्दै हिँडेको त्यो छोरो घरमा सिरानी चेपेर रातभरि आँसुले सिरानी भिजाएकी बुहारी बाकसमा भरिएर आएको छोरो बोल्न पनि सक्दिन। फुक्क भन्नु पर्दैन तपाईँको बुद्धिलाई, हाम्रो बुद्धिलाई। 2 दिनका लागि बिदा लिएर विदेशबाट नेपालमा बिहे गर्न मात्रै आउँछन् हाम्रा छोराछोरीहरू, फेरि बिहे गरेर जान्छन्। बुढा भएका बुवा आमाहरूसँग छोरा बुहारीहरू बस्न पाउँदैन। भर्खरै जन्मिएका लाला बालाहरूलाई जवान छोराछोरीहरूले खेलाउन पाउँदैनन् काखमा। यो स्थितिमा कसले पुर्यायो? हाम्रा युवाहरूलाई श्रीमान र श्रीमती सँगै रहन बस्न नदिने को हो? अनि आफ्नो छोराछोरीहरूलाई चार चारवटा विवाह गर्न लगाएर विवाह नै नगरिकन अर्काको श्रीमतीसँग सुत्न पठाएर राज्यको 2 करोड रुपियाँ खर्च गराएर बेस क्याम्पमा हनिमुन मनाउन पठाउनेहरू को हुन्? अनि नागरिकका छोराछोरीहरू दैनिक 7वटा लास बाकसमा भरिएर आउँदा त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा झरेको लासमा पनि ट्याक्स उठाएर खाने अहिलेसम्मका पार्टीहरू, नेताहरू, यसको विरुद्ध अझै पनि हाम्रो बुद्धि खुल्नु पर्दैन। यति हुँदा हुँदै पनि तपाईँका लागि बत्ती, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, भूमिहीनका लागि आवास म फ्री गराउन सक्छु भनेर आफूले खाइरहेको एउटा जागिरको राजीनामा दिएर मिलन ढुङ्गानाज्यू तपाईँको यो पालिकामा अध्यक्षको उम्मेद्वार बन्न आउनु भएको छ। म यहाँ पार्टीको प्रचार गर्न आएको छैन, मत माग्न आएको छैन, तपाईँको मत परिवर्तन गर्नुहोस् यो भन्न आएको छु। मत माग्न होइन, मत परिवर्तन गर्ने आन्दोलनमा छौँ हामी। हामीले नयाँ युग सुरु गर्नु छ। साँच्चै सरकार अभिभावक हो भने यी कुराहरू फेरि दिनुपर्छ। यो दिन सकिन्छ, गर्न सकिन्छ। हामीले हिसाब गरेर बसेका छौँ। काठमाडौँको हिजो हामी हिसाब गर्दै थियौँ, त्यो बालाजु तपाईँको चाहिँ औद्योगिक क्षेत्रभित्रको मात्रै लगभग 4 अर्ब रुपियाँ उठाउन बाँकी रहेछ। नगरपालिकाले उठाउनु पर्ने कर, तर चुनाव जितेर गएको एउटा नेतालाई 1 करोड रुपियाँ दिन्छ, उसको 4 अर्ब उठाउन पर्दैन, अनि ऊ चुप्प लागेर बसिदिन्छ। त्यो रकम उठाउने हो भने सबै नागरिकको धेरै समयको बत्तीको पहिलो चरणमा कम्तीमा पानीको महसुल बुझाउन सकिन्छ। समस्या यहाँनिर छ। व्यवस्थापन मात्रै गर्ने कुरा हो मुख्य कुरा भनेको। यसैले हामीले नयाँ युग सुरु गर्नका लागि तपाईँको मतलाई दान गर्न होइन, मतलाई प्रयोग गर्नका लागि नयाँ पुस्तालाई विश्वास गरेर हेर्नका लागि र विश्वास मात्र नगर्नुहोस्, ग्यारेन्टी लिनका लागि। त्यो ग्यारेन्टी नै यहाँहरूको हातमा छ। तमसुक पत्र उहाँले अहिले चाहनुहुनेहरूलाई ल्याप्चे गरेर दिनुहुन्छ। र यस पूर्व हामीले भैरवी गाउँपालिकाको पारिपट्टिको टोलमा धेरै सयौं मतदाता साथीहरूलाई त्यो तमसुक पत्र हस्तान्तरण गरिसकेका छौँ। हामी यो मेची महाकालीकै यात्रामा छौँ। विनम्रतापूर्वक फेरि पनि एकपटक सोचिदिनु हुनका लागि आग्रह गर्दछु। र कस्तो हुन्छ भने यहाँ अहिले तपाईँहरू जो उभिरहनु भएको छ, कुर्सीमा बसिरहनु भएको छ, तपाईँलाई यो लागिरहेको छ कि म केही पनि काम गरिरहेको छैन, म उभिएर हेरी मात्रै रहेको छु, मैले काम गरेको छैन, मैले यसका लागि केही मेहनत गरेको छैन, म जस्ट उभिएर हेरिरहेको छु, कुर्सीमा बसेर हेरिरहेको छु। तपाईँलाई थाहा छ तपाईँ यसरी उभिनका लागि तपाईँले कतिचोटि मेहनत गर्नुभयो जन्मिएदेखि? तपाईँ बस्न पनि सक्नुहुन्न थियो, यता लडिहाल्नुहुन्थ्यो, यता लडिहाल्नुहुन्थ्यो। यो बस्न सक्ने हुनका लागि तपाईँले कतिचोटि मेहनत गर्नुभयो? तपाईँ कैयौँ पटक ठोकिएर नाक फुटेको छ। तपाईँले शरीरको सन्तुलन कायम गर्न यता पनि यता पनि नलड्न, अहिले मैले काम गरिरहेको छु, मलाई थाहा छैन, मैले सन्तुलन कायम एकदम साइकल चलाउँदा सिके जस्तै शरीरको सन्तुलन कायम गरिरहेको छु। मलाई गर्दा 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 यो पुरै बानी परिसक्यो र मैले मेरो सन्तुलन मिलाएर उभिनुपर्छ भन्ने कुरो अब बिर्सिसकेँ। धेरैचोटि त्यो काम गर्यो भने, त्यसका लागि धेरैचोटि अध्ययन गर्यो भने अरूलाई असम्भव लागे जस्तो काम सम्भव हुन्छ। अहिले तपाईँ उभिरहेको ठाउँमा, बसिरहेको ठाउँमा मैले बोल्दा बोल्दै तपाईँको श्वास खुस्कियो भने तपाईँ त लड्नुहुन्छ, किनकि तपाईँले अहिले काम गरिरहनु भएको छ, बस्ने काम गर्नु भएको छ, तपाईँ अभ्यस्त भइसक्नु भएको छ यो गर्दा गर्दै। तर तपाईँलाई नै थाहा छैन कि म यहाँ सन्तुलन कायम गरेर बसिरहेको छु। यो अभ्यासबाट हुने कुरा हो। त्यसैले हामीले अभ्यासका रूपमा नै धेरै पटक लामो समयसम्म यसरी काम गर्दा गर्दै, अनुसन्धान गर्दा गर्दै यो अनुसन्धानबाट हामी यो निष्कर्षमा पुगेका छौँ कि हामीले अब गर्ने मुलुकको परिवर्तनका लागि, जनतालाई स्वास्थ्य शिक्षा दिनका लागि एउटा आन्दोलन साँच्चै जरुरी छ। म यहाँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। अब यो कथा भनेको के हो भने एउटा नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। हामी नेपाल आमाको मात्रै जय भन्छौँ, हामी नेपाल जननी जिन्दाबाद होइन, हामी अनाध्यात्मिक होइन, हामी राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको पनि अभियानमा छौँ। त्यसैले साथीहरू, मैले एउटा कथा सुनाउँछु भनेको थिएँ, यति कथा सुनाउँछु र मेरो कुरा अन्त्य गर्छु। एउटा रुखमा यस्तै पिपलको बोटमा केही चराहरू बस्थे। यहाँ अगाडिपट्टि सिकारीले आएर जाल बिछ्याउँथ्यो, त्यो जाल बिछ्याएर त्यहाँ चारो छरिदिन्थ्यो। यो रुखका चराहरू त्यो चारोमा लोभिन्थे अनि दिनैपछि आएर चारो खान थालेपछि सिकारीले जाल तानेर लिएर चराहरूलाई जान्थ्यो। आफ्नै परिवारका छोरा बुहारी छोरी हरेक साँझमा यो रुखमा बस्ने चराहरूले गुमाउनु पर्थ्यो।
एउटा एउटा सदस्य त्यो चराको गुणबाट हरेक साँझमा गुमाएपछि ती चराहरू एकदमै रोइ कराई गर्थे, विलाप गर्थे। अनि साँझ परेपछि रुखमा यहाँ चराहरू कराएको आवाज हामीले सुन्छौँ। यही अगाडि हुने घरको साथीहरूले सुन्नुहुन्छ होला। हरेक दिन यो रुखमा बस्ने चराहरू सिकारीको जालमा परेर यसरी चारो खाने लोभले मारिएपछि एकजना ऋषिलाई यी चराहरूलाई बचाउनु पर्यो भन्ने लागेछ। ती ऋषिले चराहरूलाई भेला गरेर भनेछन्, सधैँभरि यसरी चारोको लोभमा तिमीहरू परेको कारणले हरेक दिन परिवारको एउटा न एउटा सदस्य सिकारीको जालमा परेर मारिएको छ, परिवारको सदस्य गुमाएका छौ, अब यसो नगर। आफैले अर्को ठाउँमा चारो खोज्न गयो भने शरीर पनि स्वस्थ हुन्छ, चारो अन्तै खोज। चराहरू मानेनन्। नमानेपछि फेरि ऋषिले के गरे भने अब यिनीहरूलाई रटाउनु पर्यो, कण्ठ गर्न लगाउनु पर्यो। सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो छर्छ, जानु हुँदैन, खानु हुँदैन, फसिन्छ, मरिन्छ। यति कुरो कण्ठ गर्न लगाएछन्। यो कण्ठ गरेर भनेको भनै गर्न लगाएछन् गीत जस्तो। अनि चराहरूले कण्ठ गरेछन्, सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो खन्याउँछ, जानु हुँदैन, खानु हुँदैन, मरिन्छ भनेर गीतै बनाएर कण्ठ गरेछन् चराहरूले। भोलिपल्ट सिकारी आइहाल्यो, जाल बिछाइहाल्यो, चारो छरिहाल्यो। चराहरूले त्यही गीत कण्ठ गरेको गाउँदै गाउँदै सिकारी आउँछ, जाल बिछाउँछ, चारो छर्छ, जानु हुँदैन, खानु हुँदैन, मरिन्छ भन्दै भन्दै त्यही खान गएछ। सिकारीले जालमा कराप कुरुप पारेर सबैलाई लिएर गइहाल्यो। हामीले कण्ठै गरेका छौँ, यी दलहरूले खराबी गरे, गलत गरे, यिनीहरूले गर्न सकेनन्, यिनीहरू खराब रहेछन् भन्दै भन्दै फेरि त्यो जाल बिछाएर चारो छर्न अहिले 5 वर्षमा फेरि आएका छन् सिकारीहरू। सिकारीहरू 5-5 वर्षमा यो चारो छर्नलाई अहिले जो आइरहेका छन्, हामी फेरि लोभिरहेका छौँ। यो लोभिने क्रमबाट हामीले अहिलेलाई मुक्ति दियौँ भने तपाईँहरूलाई जो जो आउँछन् आउन्, खाइ पनि दिनुहोस्, तपाईँहरूलाई दिएको कुरा लिई पनि दिनुहोस्, तर यो पटक एउटा निर्णय गर्नुहोस्। त्यो निर्णय तपाईँलाई यो काम गर्छु भनेर भनेको मिलन ढुङ्गानाले नगरेको अवस्थामा तपाईँले भोट फिर्ता मागेर उहाँलाई पदबाट तल झार्न सक्नुहुन्छ। कम्तीमा यतिको शक्ति तपाईँ हामी जनतासँग छ। यही हो प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको। साँच्चै तपाईँ लोकतन्त्रको नागरिक हो भने यो अधिकारको प्रयोग गर्ने गरिकन विनम्रतापूर्वक यसपटक खुला किताब चुनाव चिन्हमा मिलन ढुङ्गानाज्यू हाम्रो इन्जिनियरिङ गर्ने, इन्जिनियरिङ क्षेत्रको एउटा विशिष्ट व्यक्तित्व, उहाँको इन्जिनियरिङबाट सिन्धुपाल्चोक जिल्लाको धेरै प्रगति भएको छ। त्यही गर्दा गर्दैको जागिर छोडेर यहाँ आउनुभएको छ राजीनामा दिएर। उहाँलाई विजयी गराउनका लागि म फेरि पनि एकपटक यहाँहरूसँग अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
Right to reject, right to रिकलमा एकता, उन्नत लोकतन्त्र पार्टी आजको आवश्यकता। यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ अलि अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उन्नत लोकतन्त्र पार्टी नेपालको भरपर्दो र राम्रो पार्टी, उन्नत लोकतन्त्र पार्टी सबैभन्दा राम्रो राइट टु रिजेक्ट र राइट टु रिकल छ। Right to reject, right to recall भनेको के हो भने तपाईले भोट हालेर पठाउनु भएका जनप्रतिनिधिहरू अहिलेसम्म तपाईको जति बेला जितेर जानुभयो त्यति बेला बाहेक अहिलेसम्म तपाईको घर दैलोमा ती जनप्रतिनिधिहरू पुगेका छैनन्। त्यही कारणले हामीले मूल नाराका साथ अगाडि बढेका छौँ। राइट टु रिजेक्ट र राइट टु रिकल भन्ने एकता उन्नत लोकतन्त्र पार्टीको आजको आवश्यकता भन्ने मूल नाराका साथ हामीले देशैभरि सञ्चालन गर्दै आएका छौँ। आज भैरवी गाउँपालिका वार्ड नम्बर 5 स्थित डाँडीमाडी बजारमा चुनावी सभा गर्दैछौँ। यहाँ भैरवीमा भएका कमी कमजोरीहरू धेरै छन्, लेखेर राख्नु भने भैरवी गाउँपालिकामा
जितेर गएका जनप्रतिनिधिहरूले, हामीले जितेर पठाएका जनप्रतिनिधिहरूले गरेका कमी कमजोरीहरू पनि छन् र राम्रा कामहरू पनि छन्, नराम्रा कामहरू पनि छन्। तर उहाँहरूलाई राम्रा काम गरेकोमा धन्यवाद र नराम्रो काम गरेकोमा हामी जनताले नै रिकल गरेर फिर्ता बोलाउनुपर्छ भन्ने अधिकार हामीले ल्याउनुपर्छ भनेर हाम्रो उन्नत लोकतन्त्र पार्टीले जुन तमुसुक बोकेर हिँडिरहेको छ, यो तपाईँहरूको लागि हो। भैरवीका अध्यक्षहरू अनि गाउँपालिकाका अध्यक्षहरू अनि वार्डका अध्यक्षहरू धेरै जितेर जानुभयो। उहाँहरूले गरेका केही राम्रा कामहरू छन् र केही नराम्रा कामहरू पनि छन्। एउटा दुःख लाग्दो कुरा त के छ, भैरवीमा प्रत्येक वर्ष विज्ञापन हुन्छ विभिन्न पदमा, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ हामी सबैले फर्म पनि भरे औँला 500 रुपियाँ राजस्व तिरेर, तर त्यो केही महिनापछि त्यो न त्यसको विज्ञापन, लिखितको विज्ञापन आउँछ, न परीक्षा दिने विज्ञापन आउँछ, न सर्टलिस्टको विज्ञापन आउँछ। र एकै महिनापछि सोद्धा त्यो के हुन्छ, के भयो सर भनेर अफिसमा सोद्धा सर विज्ञापन त रद्द भयो अरे। रद्द भयो, इक्जाम नभएरै रद्द भयो, ठिक छ। त्यहाँ जितेर गएका जनप्रतिनिधिहरूले भित्रभित्रै सेटिङ मिलाएर विभिन्न किसिमका कर्मचारीहरू आफ्ना छोरा छोरी आसेपाते सबैलाई भित्र राखिसकेका हुन्छन्। त्यही भएर म पनि त्यहाँको एउटा पीडित युवा हो, मैले पनि 2 वर्ष फर्म भरे दिएँ, तर त्यो फर्मको न केही भयो न त्यो राजस्व तिरेको पैसा फिर्ता भयो। लगभग 3 वर्षसम्म मैले लगातार तिरेँ, अहिलेसम्म केही पनि भएन। त्यही भएर हामी उन्नत लोकतन्त्र पार्टी एडिपी खुल्ला किताब चिन्हसहित आज भैरवी गाउँपालिका डाँडीमाटी बजारमा उपस्थित भएका छौँ। धेरै नभनिकन आजका भैरवी गाउँपालिकाका अध्यक्ष उम्मेद्वार श्री मिलन ढुङ्गानाज्यूलाई केही कुरा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। नेपाली माटोको दर्शन, राजनीतिको एउटा छुट्टै नयाँ वर्षन, उन्नत लोकतन्त्र party, right to reject, right to recall अहिलेको आवश्यकता र उन्नत लोकतन्त्र पार्टीको अपरिहार्यता भन्ने मूल नाराका साथ हामी भैरवी गाउँपालिकाको म एकमात्र गाउँपालिका अध्यक्षको उम्मेद्वार मिलन ढुङ्गानाको तर्फबाट तपाईहरुलाई हार्दिक स्वागत छ र तपाईहरु सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, आदरणीय व्यक्तित्व, नेपालकै चर्चित अधिवक्ता, उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष अधिवक्ता स्वागत नेपालज्यू, त्यसै गरी केन्द्रीय समिति सदस्य रामराजा आचार्यज्यू, त्यस्तै शिव थापाज्यू र विभिन्न पत्र पत्रिकामा पत्रकारिता गरिराख्नुभएका पत्रकार साथीहरू, यो 79को चुनावमा खटिनुभएका राष्ट्रसेवक कर्मचारी, प्रशासन, पुलिस सबैलाई मेरो व्यक्तिगत तर्फबाट र एक उन्नत लोकतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामीले धेरै अवरोधहरूलाई परास्त गर्दै पहिलेका विकृति र विसङ्गतिहरूको विरुद्धमा, संसदीय व्यवस्थाको विरुद्धमा र फरक फरक नाम गरेका एउटै काम गर्ने यी पार्टीहरूले अब यो देशमा साँच्चै परिवर्तन गर्न सक्दैनन्।
र दर्शन सहितको राजनीति गर्न सक्दैनन्। कोही भौतिकवादीहरू भए, कोही अन्य व्यापारिक प्रयोजनका लागि मात्र राजनीतिलाई व्यापारीकरण गर्ने व्यापारीहरू भए, यो राजनीति होइन, यो लाजनीति हो, यो लोकतन्त्र होइन, यो परलोकतन्त्र हो भनेर हामीले उन्नत लोकतन्त्र पार्टी निर्वाचन आयोगमा भर्खरै 78 सालमा हामीले 172 नम्बरमा दर्ता गरेर भैरवी गाउँपालिकामा एउटा स्थापना गर्न सफल भएका छौँ। र हामीले दुईटा मेन कामहरूको लागि हामीले यो राजनीति नगरी नहुने परिस्थिति सिर्जना भयो। पार्टीले गुन्डा, फटाहा, व्यापारी, तस्करी जस्ता विभिन्न उम्मेदवारहरूलाई पनि उम्मेदवार बनाएर पठाउँदा जनताले रिजेक्ट गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, नो भोटको व्यवस्था नगरेकोले र जनताले पठाएका उम्मेदवारले गर्छु भनेको काम नगरेपछि त्यसलाई जनताको भोट फिर्ता मागेर त्यो उम्मेदवारलाई फेरि जनताको 51% भोटले फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल लागू गर्नको लागि हामीले जनतालाई करारनामाको रूपमा तमसुकै बोकेर हामीले शिक्षा, स्वास्थ्य, उपचार, बिजुली र आवास नहुनेलाई घर भन्ने नाराका साथ हामीले निशुल्क उपलब्ध गराउँछौँ भनेर हाम्रा केही प्रतिबद्धताहरूसहित हामीले तमसुक गरेका छौँ। तपाईहरूले अन्य पार्टीहरूको घोषणापत्र हुन्छ, तर हाम्रो तमसुक पत्र हुन्छ, किनकि हामी जे बोल्छौँ त्यो गर्नको लागि हामीले यो तमसुक पत्र गर्दैछौँ। घोषणापत्रमा ती झुटा जनतालाई ललिपपहरू र मिठा मिठा शब्दगुच्छाहरूले मात्र देश परिवर्तन हुन सक्दैन। पक्कै पनि हामीले देशलाई परिवर्तन गर्न हिम्मत गर्नुपर्छ र यो व्यवस्था नै खराब छ भनेर हामीले उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुल्ला किताब रचेका छौँ। यो खुल्ला किताब भनेको जुनसुकै धर्म ग्रन्थको ग्रन्थ हो, सम्पूर्ण शिक्षा दिने एउटा ज्ञानको भण्डार हो। यो पुस्तकलाई हामीले त्यसैले हामीले यो उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुल्ला किताब राखेका छौँ। हामीले जे बोल्छौँ त्यो गर्न सकेनौँ भने हामीलाई तपाईँहरूले जनताले फिर्ता बोलाउन पाउने अधिकार गरी हामी तमसै गरेछौँ। जो तमसुक तपाईँले हामीले करार पुरा गरेनौँ भने सर्वोच्च अदालतमै मुद्दा हालेर हामीलाई कानुनी कारबाहीमा गरे पनि हामी मन्जुर छौँ भनेर हामीले त्यो तमसुक पत्रहरू छ हामीसित। तपाईँहरूलाई हामी केही हस्तान्तरण पनि गर्नेछौँ।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व, यस भैरवी गाउँपालिकाका अध्यक्षका उम्मेद्वार मिलन ढुङ्गानाज्यू। एकदम गहकिला शब्दहरू भनेर हामीले तमसुकै बोकेर हिँडेका छौँ। तपाईँहरूको घोषणापत्र छ, हाम्रो तमसुक छ, त्यही तमसुक बोकेर हिँडेका छौँ। त्यो तमसुकमा तमसुकै गरेर हामी तपाईँलाई गर्छु भनेको काम गर्नेछौँ। नगरेपछि हामीलाई 51% भोट हालेर फेरि फिर्ता बोलाउने अधिकार छ भनेर जानुभएको छ। धेरै धेरै धन्यवाद।
हामी आज स्थानीय निकायको चुनावको लागि 5 वर्षपछि पहिलो पटक उन्नत लोकतन्त्र पार्टी सहभागी हुँदैछौँ। म अगाडि देखिरहेको छु हिमालय महावि विद्यालय। यो विद्यालयको शिक्षा पढाउने पुस्तक कसले डिजाइन गरेको होला, कसले लेखिदिएको होला, यो किताबमा पढ्ने विषयहरू कसले छान्दछन् होला, तपाईँ हामीलाई थाहा छ? यो विषय पढाउने विषय विदेशीले छान्दछ, युरोपियन युनियनले छान्छ, विश्व ब्याङ्कले छान्छ, हाम्रा मन्त्रीले, हाम्रा प्रधानमन्त्रीले, हाम्रा जनप्रतिनिधिले हाम्रो नागरिक पढाउने, हाम्रो विद्यार्थीहरू पढाउने विषय छान्न सक्दैन। फेरि विदेशीले छानेको शिक्षा, विदेशीले लागू गरेको शिक्षा पढेर विदेश जाँदाखेरि त्यही विदेशीले के भन्छ, तेरो शिक्षा नेपाल यो देशमा लागू हुँदैन, हामी मान्यता दिँदैनौँ भन्छ। यस्तो शिक्षा हामीलाई चाहिएको छैन। अब यो शिक्षा खारेज गर्नुपर्छ। अब प्राविधिक शिक्षा चाहिन्छ हामीलाई। हामीले के भन्यौँ भने अब हरेक स्कुल उद्योग बन्नुपर्छ, मतलब त्यहाँ तालिम हुनुपर्छ, त्यहाँ घडी बनाउन सिक्नुपर्छ, त्यहाँ मोबाइल बनाउन सिक्नुपर्छ, त्यहाँ बिजुली बनाउन सिक्नुपर्छ, त्यहाँ धान रोप्न सिक्नुपर्छ, त्यहाँ सुन्तला फलाउन सिक्नुपर्छ। स्कुल त्यस्तो हुनुपर्छ भनेका छौँ। धान कसरी फल्छ त्यो सिकाउनुपर्छ। अमेरिकाबाट रकेट उडाइन्छ, रकेट कसरी उडाइन्छ भनेर सिकाउने मात्रै होइन, एकाउन्टिङ हिसाब किताब कसरी राखिन्छ भनेर पढाउने मात्रै होइन, त्यसलाई प्राविधिक रूपमा कसरी हिसाब राखिन्छ भनेर पनि सिकाइनुपर्छ। त्यो हो शिक्षा। आज हिमालय माविमा पढेर हजारौं विद्यार्थीहरू आफ्नो भविष्य बनाउन नसकेर र यही विद्यालयमा पनि पढ्न नसकेर, यहाँ विद्यालयमा पास गरेर उत्तीर्ण भएकाहरू पनि उच्च माविमा पढ्न नसकेर र पढेकाहरू पनि बेरोजगार भएर फेरि कतार र इन्डियामा गएर काम गर्नुपर्ने बाध्यता यिनै पूर्व दलहरूले, यिनै फरक फरक नामका दलहरूले हामीलाई विदेशीका नोकर बनाएको तपाईँहरूको अगाडि छ। अहिले हाम्रो अध्यक्षज्यूले भनेर गइसक्नुभयो, तपाईँ हामीले जुन किसिमले भोट दियौँ, अब भोट खेर नफालौँ। त्यसैले हामी भन्दैछौँ अब शिक्षा नीति हामी आफै बनाउनु पर्छ, शिक्षा प्राविधिक हुनुपर्छ भन्दैछौँ। त्यसै गरी अब राष्ट्रिय राजनीतिमा फेरि उन्नत लोकतन्त्र पार्टीको किन आवश्यकता पर्यो? तपाईँहरूलाई लाग्दो होला फेरि अर्को पार्टी आयो, फेरि झुकाउन आयो। तपाईँहरूलाई लाग्दैछ होला, तपाईँहरूले मनमा सोचिराख्नु होला। अहिले भर्खर मैले तमसुक बाँडे, मिलन ढुङ्गानाज्यूले त्यसलाई ल्याप्चे गरेर तपाईँहरूलाई दिनुहुनेछ। उहाँलाई किताब चिन्हमा भोट जिताएर तपाईँहरू एउटा नागरिक आज क्यान्सर भएर बिरामी भएर उपचार गर्न जानु पर्यो भने घर खेत बेच्नुपर्छ र घर खेत ब्याङ्कमा बन्दकी राखेर जानुपर्छ। ब्याङ्कले भन्छ ऋण छैन भन्छ, 18% ब्याज तिरेर सहकारीमा हामी जानुपर्ने बाध्यता छ। अब त्यस्तो बाध्यताको अन्त्य गर्नको लागि हामी सम्पूर्ण नागरिकले आँखाले देखे जति वस्तुहरूमा तिरेको कर हामीले नै सदुपयोग गर्न पाउनुपर्छ कि पर्दैन? तपाईँलाई लाग्छ कि लाग्दैन? हामीले तिरेको कर केपी ओलीज्यूले मात्रै 23 करोड खर्च गर्नुभयो। उहाँको नागरिकता, मेरो नागरिकता, तपाईँको नागरिकताको अधिकार यो नेपालमा बराबरी छ कि छैन? यदि छ भने हामीले पनि पाउनुपर्छ। सबै नागरिकले बराबरी हक अधिकार पाउनुपर्छ। त्यसको निम्ति शिक्षा निशुल्क हुनुपर्छ, उच्च माविसम्म, उच्च शिक्षासम्म निशुल्क हुनुपर्छ, डाक्टर, इन्जिनियर, त्यस्तै गरेर स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुनुपर्छ भनेर नारा यो तमसुक पत्र लिएर आउनुभएको छ मिलन ढुङ्गानाज्यू। यसलाई यहाँहरूले 3 चोटि पढेर, 6 चोटि पढेर, अर्को फेरि 9 चोटि पढेर यहाँले फेरि निष्कर्ष निकाल्नुहोला। यसलाई पटक पटक पढेर अनि मात्र भोट दिनुहोला। यो हामी तमसुक पत्र यसकारण गर्दैछौँ, हामी घोषणा गरिरहेको छैन। अब मत परिवर्तन गर्नुहोस्, किनकि हामीलाई स्वास्थ्य शिक्षा निशुल्क चाहिएको छ। त्यो पैसा कुनै अमुक नेताको होइन, हामीले विदेशीसँग माग्नु नपरोस्। हामीले तिरेको 12 खर्ब रुपियाँ कर कहाँ गयो सोध्नुहोस्, पटक पटक यी त पुराना दलहरूलाई सोध्नुहोस्, कहाँ गयो 12 खरब रुपियाँ हामीले तिरेको कर? एकचोटि फेरि सोध्नुहोस्, गर्दै गर्दै हुनुहुन्छ उहाँलाई सोध्नुहोस्, ए काका, ए भाइ, ए दाइ, ए हजुरबुवा, तपाईँले हिजो वचन खानुभएको थियो, हामीलाई यसो भन्नुको थियो, यो बाटो बनाइदिन्छु भन्नुभएको थियो, यो विकास गरिदिन्छु भन्नुभएको थियो, तपाईँ फेरि आउनुभयो। ए फेरि सोध्नुहोस् एकपटक उहाँहरूलाई, पटक पटक सोध्नुहोस्, फेरि यहाँहरूले मत परिवर्तन गर्नुपर्छ कि पर्दैन, एकचोटि सोचिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।